Okay, class 9, today I am going to discuss in front of you about the techniques of evaluating limit. हामी कुनै पनि गिभन फङ्सनको लिमिट कसरी निकाल्न सक्छौँ, limit tends to something value दिँदाखेरि अब लिमिट डाइरेक्टली हाल्ने कि डाइरेक्टली नहाल्ने कि भन्ने कुरा हामी यहाँ डिल गर्छौँ। जस्तो कुनै बेला कन्डिसन कस्तो आइदिन्छ भने फर्म चाहिँ 0 बाई 0 आउँछ है। 0 बाई 0 आउँछ भनेको त्यो त यसलाई भन्छ हामी इन्डिस्क्रिमिनेट फर्म भन्छ। सो त्यसमा हामीले डाइरेक्ट लिमिटिङ भ्यालु पुट गर्दाखेरि एक्सको भ्यालु डाइरेक्ट त्यो भ्यालु पुट गर्दाखेरि 0 बाई 0को फर्ममा आउँछ भने त्यतिखेर हामी त्यसको लिमिट निकाल्न सक्दैनौँ। अनि त्यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि यस्तो फर्म आउने खालको छ भने डाइरेक्टली अब एक्स टेन्स टु टूको भ्यालु पुट गर्दैनौँ, एकचोटि त्यसलाई फ्याक्टराइजेसन गरेर फर्दर अलिक सिम्पल फर्ममा लगेर अनि त्यसको क्यालकुलेसन गर्छौँ। सो यसका लागि हामीले एउटा चाहिँ यो गर्न सक्छौँ। यसमा ए नम्बरमा हामी यो लेख्न सक्छौँ, evaluating limits by direct substitution. So कुनै कुनै कन्डिसनमा चाहिँ के हुन्छ भने लिमिटिङ डाइरेक्ट पुट गर्न सक्ने कन्डिसन पनि आउँछ। जस्तो त्यस्तोमा चाहिँ कस्तो हुन्छ हुँदैन भने यो 0 बाई 0को फर्ममा आउँदैन। अनि 0 बाई 0को फर्ममा नआउने छ खालको कुनै पनि अल्जेब्रिक एक्सप्रेसन अथवा अल्जेब्रिक फङ्सन दिएको छ भने त्यो कन्डिसनमा चाहिँ हामीले limit x tends to something value दिएको हुन्छ नि, लाइक अब लिमिट एक्स टेन्स टु 1 दिएको हुनसक्छ, limit x tends to 2 दिएको हुनसक्छ, लिमिट एक्स टेन्स टु 3 दिएको हुनसक्छ। हो, त्यस्तो कन्डिसनमा हामीले डाइरेक्ट लिमिटिङ भ्यालु सब्सटिट्युट गर्न सक्छौँ if the given function is not in the form of 0 by 0। यदि कुनै पनि गिभन फङ्सन 0 बाई 0को फर्ममा छैन भने त्यतिखेर लिमिट एक्स टेन्स टु कति भ्यालु दिएको हुन्छ नि त्यो भ्यालु हामी डाइरेक्टली पुट गर्न सक्छौँ। जस्तो अब यसको इक्जाम्पलको लागि जस्तो यस्तो लिएँ मैले, limit x tends to 2 लिएँ, यहाँ x square plus 5x plus 2 राखेँ। जस्तो यो एउटा अल्जेब्रिक फङ्सन भनौँ अथवा अल्जेब्रिक एक्सप्रेसन भनौँ, यो अल्जेब्रामा आउँछ नि त, x square plus 5x plus 2 तिनवटा टर्म छ, ट्राइनोमियल भन्छौँ अथवा सिम्पली यसलाई हामीले अल्जेब्रिक एक्सप्रेसन भनेर अहिले बुझौँ। सो यहाँ एक्सको पावर कति छ, 2 छ अनि 1 छ, यहाँ एक्सको पावर 0 छ, त्यो त क्लास 8मा पढिसकेको कुरा जानिन्छ। सो यसको लागि यो हेर्दाखेरि यसको डिनोमिनेटरमा केही छैन नि त। अब डिनोमिनेटरमा केही छ भने, केही छैन भने यो 0 बाई 0को फर्ममा त मरै आउनै सक्दैन। सो यो क्वेसन 0 बाई 0को फर्ममा आउन सक्दैन भने अब यहाँ हामी limit x tends to 2 भनेको एक्सको भ्यालु डाइरेक्टली 2 राख्दै भनेको, एक्सको भ्यालु 2 राख्ने हो। यसलाई फ्याक्टराइजेसन हामीले गर्नै पर्दैन। किन गर्न पर्दैन भन्दाखेरि हामीले जब यो लिमिट एक्स टेन्स टु 2 छ नि भनेको एक्सको भ्यालु 2 पुट गर्दाखेरि यो फङ्सनको भ्यालु 0 बाई 0को फर्ममा आउँदैन। सो हामीले यस्तो केसमा यो गर्न सक्छौँ, evaluating limits by direct substitution भनेको एक्स टेन्स टु कति छ त्यो भ्यालु डाइरेक्ट राखिदिने त्यो लिमिटिङ फङ्सनमा। सो लिमिट भनेको तिमीहरूले पहिला बुझिसकेको हुनुपर्छ। लिमिटको मिनिङ के लाग्छ भने यो जस्तो यो छ नि limit x tends to 2 भनेको एक्सको भ्यालु 2 नजिक पुग्दैछ है, एक्ज्याक्टली 2 पुगेको होइन। यो लिमिट एक्स टेन्स टु 2को मिनिङ भनेको एक्सको भ्यालु ठ्याक्कै 2 भनेको होइन, करिब करिब नियरली इक्वल्स टु 2 भनेको। यसको मिनिङ भनेको एक्सको भ्यालु चाहिँ 1.9999सम्म हुन्छ है, but not x equals to 2, but एक्सको value चाहिँ एक्ज्याक्टली 2 हुँदैन भन्ने कुरा चाहिँ लिमिटमा बुझ्नुपर्छ। तर हामी यही फङ्सन अथवा यो जुन गिभन अल्जेब्रिक एक्सप्रेसन छ, अब यो गिभन अल्जेब्रिक एक्सप्रेसनको भ्यालु निकाल्छौँ, यो लिमिटिङ भ्यालु निकाल्छौँ भने त्यतिखेर चाहिँ फेरि अब हामीले limit x tends to 2 भनेको ठाउँमा सिधै एक्सको ठाउँमा लगेर भ्यालु 2 नै पुट गर्ने हो। So let's see how can we solve this. So अब हामीले यसलाई यस्तो लेख्नुपर्छ, now solution गर्दाखेरि limit x tends to 2, एकचोटि क्वेसन सेम लेखिदिने, x square plus 5x plus 2। यसको मिनिङ के हो बुझ्नुपर्छ भने limit x tends to 2 x square plus 5x plus 2, यो x square plus 5x plus 2मा एक्सको भ्यालु 2 छ है, नजिक नजिक 2 छ है भन्छ भन्ने मिनिङ बुझ्नुपर्छ। र यो मैले जब यहाँ limit x tends to 2 राख्छु नि x square plus 5x plus 2 नै लेख्नुपर्छ मैले। यदि यहाँ अर्को लेख्यो भने रङ हुन्छ, यहाँ एक्सको ठाउँमा भ्यालु पुट गरेर रङ हुन्छ। जब अब हामी एक्सको ठाउँमा limit x tends to 2 भनेको मिनिङ के हो भने जब अब हामी एक्सको ठाउँमा 2 भ्यालु राखिदिन्छौँ नि त्यतिखेर यो हामीले अब लिमिट लेख्नै मिल्दैन के। सो let's see here, अब जब हामी एक्सको ठाउँमा भ्यालु 2 राखिदिन्छौँ ल यो के भयो, 2को स्क्वायर भयो प्लस 5 इन्टु यो 2 भयो प्लस 2 त एज it is भइहाल्यो। सो मैले यहाँ लिमिट किन लेखिनँ, limit x tends to 2 किन लेखिनँ भन्दाखेरि मैले लिमिट एक्स टेन्ड्स टु टूको ठाउँमा त एक्सको ठाउँमा टू राखिसकेँ नि त यो स्टेपमा। सो एक्सको ठाउँमा जब भ्यालु राखिसकिन्छ, अब लिमिट लेख्न बिर्सिनुपर्छ अथवा छोडिदिनुपर्छ। सो टूको स्क्वायर भनेको कति भयो त? फोर भयो, प्लस फाइभ टू जा 10, अनि 10 प्लस टू भयो। सो फोर टेन जा 14 भयो, फोर प्लस 10 जोड्दा 14 भयो, प्लस यो टू एज it is भयो। सो दुइटालाई यो जोड्दाखेरि कति आयो त? 16 आयो। मिनिङ के हो? Limit x tends to two x square plus five x plus टूको value एक्सको ठाउँमा टू भ्यालु सिधै पुट गर्न सक्यो। किन भन्दा यो डाइरेक्ट सब्सटिट्युसन मेथडमा छ अथवा जिरो बाई जिरो फर्ममा छैन। र जब हामीले एक्सको ठाउँमा भ्यालु टू राखिसक्छौँ, लिमिट लेख्न छोडिदिनुपर्छ दोस्रो स्टेपदेखि। अनि लिमिट लेख्न छोडिदिइसकेपछि अब भ्यालु पुट गर्ने। एक्सको ठाउँमा मैले टू राखेँ, टूको स्क्वायर भनेको फोर आयो, अनि फाइभ इन्टु यो फाइभ र एक फाइभ एक्स भनेको त, यो फाइभ एक्स भनेको त मिनिङ एक्ज्याक्टली के हो त? फाइभ इन्टु एक्स हो। यो त जानिहाल्छु, साधारण कुरा छ। सो फाइभ इन्टु एक्सको ठाउँमा भ्यालु टू राख्ने हो। सो प्लस टू, जब यहाँ भ्यालु राख्यो, लिमिट हटाइयो, अनि टूको स्क्वायर फोर भयो, प्लस टू फाइभ चाहिँ 10 भयो, प्लस यो टू एज it is भयो। फोर र 10 जोड्दा 14 भयो, प्लस टू भयो। अब 14मा टू जोड्दा कति आयो त? 16 आयो। भनेको मतलब limit x tends to two यसको भ्यालु कति आउने रहेछ त? 16 आउने रहेछ। आफ्टर क्यालकुलेसन गरिसकेपछि यसको भ्यालु 16 आउने रहेछ। So if so, I erase this part now. यसलाई म मेटेँ है त। यो अगाडि लेख है, जिरो बाई जिरो चाहिँ इन्डिस्क्रिमिनेट फर्म हुन्छ भनेर लेख। सो अर्को एउटा लिमिटिङ भ्यालु इभ्यालुएट गरौँ है। जस्तो टू नम्बरमा त अघि एक वान नम्बरमा ट्राई गरौँ, limit x tends to two. ल, अर्को लिमिट एक्स नै आउँछ भन्ने छैन, लिमिट जे पनि आउन सक्छ। तर यहाँ टी आयो भने यतापट्टि पनि टीकै फङ्सन आउँछ कि। Two t square plus one divided by three t square plus four t minus four. एउटा कुरा हामीले के थाहा पाइरहनुपर्छ भने समथिङ एसटिएच समथिङ बाई जिरो भनेको अलवेज इन्फिनिटी हुन्छ र जिरो बाई समथिङ भनेको अलवेज जिरो हुन्छ। सो यसको मिनिङ के लाग्छ भने नि, अब माथिल्लोपट्टि हामीले सपोज एकछिनका लागि यहाँ टु टी स्क्वायर मात्रै थियो, अनि यहाँ यो मुनि यति थियो, एकछिनको लागि यो प्लस वान थिएन भने त्यतिखेर हामीले लिमिट एक्स टेन्ड्स टु टीको ठाउँमा डाइरेक्ट भ्यालु टू राख्न टीको ठाउँमा जिरो राख्न सक्छौँ। किन भन्दाखेरि माथि जिरो आयो, मुनि समथिङ भ्यालु आयो भने पनि त त्यो भ्यालु जिरो हुन्छ। अनि यो भनेको जिरो बाई समथिङ आउनु भनेको इन्डिस्क्रिमिनेट फर्मै होइन, तर समथिङ बाई जिरो आउनु भनेको फेरि इन्डिस्क्रिमिनेट फर्म हो। सो के हुन्छ भने यदि हाम्रो डिनोमिनेटर डी भनेको डिनोमिनेटरमा जिरो आयो र न्युमिनेटरमा समथिङ भ्यालु आयो, न्युमिनेटरमा समथिङ भ्यालु आयो भने यो भ्यालु क्यालकुलेट गर्दाखेरि जिरो हुन्छ। तिमीहरूले क्यालकुलेटर पनि ट्राई गर्न सक्छौ। सो जिरो बाई समथिङ भनेको अलवेज जिरो हुन्छ भने यो केसमा फेरि लिमिट एक्जिस्ट गर्छ, तर डिनोमिनेटरमा समथिङ आयो अनि तिमीहरूको न्युमिनेटरमा चाहिँ जिरो आयो भने यो केसमा चाहिँ भ्यालु इन्फिनिटी हुन्छ। यसको मिनिङ के हो भने यो केसमा लिमिट एक्जिस्ट गर्दैन है, यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ है भन्ने केस बुझ्नुपर्छ हामीले। एउटा जिरो बाई जिरो आएको फर्ममा, एउटा समथिङ बाई जिरो फर्म आएको फर्ममा हामीले लिमिटिङ भ्यालु डाइरेक्ट सब्सटिट्युट गर्न सक्दैनौँ। अब यो क्वेसनको लागि हेरौँ त। अब यसको लागि जस्तो मैले लिमिट टी टेन्ड्स टु जिरोको ठाउँमा टीको ठाउँमा जिरो राख्दा two into zero square plus one divided by three into one zero square plus four into zero minus four as it is भयो। सो टू इन्टु जिरोको स्क्वायर जिरो भयो, प्लस वान डिभाइड बाई यहाँ थ्री इन्टु जिरो भयो, प्लस फोर जिरो जा जिरो भयो, माइनस फोर भयो। सो माथि टू जिरो जा जिरो भयो, zero plus one divided by zero plus zero minus four, three into zero भनेको जिरो, अथवा सिम्पली बुझ्ने भने something into zero is always zero. समथिङलाई जिरोसँग मल्टिप्लाई गऱ्यो भने रिजल्ट जिरो नै आउँछ। So one divide by minus four आयो भने माइनस माथि गयो भने माइनस वान बाई फोर आयो भनेको यसको मिनिङ के हो? Limit x tends to limit t tends to zero हुँदाखेरि यो फङ्सनको भ्यालु चाहिँ हाम्रो कति आउनेछ त? माइनस वान बाई फोर आउनेछ। यो चाहिँ डाइरेक्ट सब्सटिट्युसनको कुरा थियो। अब इन्डाइरेक्ट सब्सटिट्युसनबाट हेरौँ अथवा limit by dividing out, dividing गर्दाखेरि के हुन्छ, त्यो कन्डिसनमा लिमिट कसरी निकाल्ने। अब अर्को बी नम्बरको हाम्रो हेडलाइन छ, B number evaluating limits by dividing out. अब डिभाइडिङ आउट भन्नु साथै डिभाइड गर्दाखेरि हामी जुन क्वेसन लेख्छौँ नि, भनेको माथि के हुन्छ? पोलिनोमियल हुन्छ।
अनि मुनि के हुन्छ? डिभिजिबल हुन्छ। र यहाँबाट गर्दाखेरि आउने भ्यालु भनेको के हुन्छ? क्वोसेन्ट हुन्छ। सो भनेपछि माथि पोलिनोमियल चाहियो, त्यसलाई कुनै डिभिजरले डिभाइड गरेको हुनु पऱ्यो र त्यहाँबाट आउने भनेको के हुन्छ? क्वोसेन्ट हुन्छ। सो यही बेसमा आधार मानेर अब evaluating limits by dividing out भन्ने क्वेसन गर्ने हो हामीले। योसँग रिलेटेड कुराहरू हेर्ने हो। जस्तो यसमा चाहिँ के हुन्छ भने यहाँ डिभाइडिङको कुरा आयो नि। सो डिभाइडिङको कुरा आयो भने 0 बाई 0 भनेको अघि मैले के भनेको थिएँ? इन्डिस्क्रिमिनेट फर्म भनिन्छ यसलाई। सो यस्तो कुनै पनि लिमिटको भ्यालु डाइरेक्ट सब्सटिट्युट गर्दाखेरि 0 बाई 0को फर्ममा आयो भने त्यतिखेर हामीले यसलाई इन्डिस्क्रिमिनेट फर्म भन्छौँ। सो त्यतिखेर लिमिट डाइरेक्ट पुट गर्न पाइँदैन। अघि चाहिँ डाइरेक्ट पुट गरेको थियो, limit direct putting limit directly भन्ने थियो। सो यस्तो 0 बाई 0को फर्ममा आयो भने त्यो इन्डिस्क्रिमिनेट फर्म हुन्छ। त्यतिखेर हामीले लिमिटिङ जुन लिमिट एक्स टेन्स टु अथवा टी टेन्स टु अथवा a tends to, b tends to, के टेन्स टु छ क्वेसनमा, त्यो अनुसार गर्दाखेरि हामीले त्यसमा लिमिट डाइरेक्टली सब्सटिट्युट गर्नै पाइँदै पाइँदैन। जस्तो एक्जाम्पलको लागि एउटा क्वेसन हेर्न सक्छौँ। जस्तो एक्जाम्पल मैले limit x tends to 3 लिएँ अनि यहाँ लेखेँ x square minus 2x minus 3 divided by x minus 3। अब इजिली यहाँ हेर, जब मैले एक्सको ठाउँमा भ्यालु 3 राख्छु, चेक गरौँ त, एक्सको ठाउँमा 3 राख्दाखेरि यो के हुन्छ भन्दा 3 square minus 2 into 3 minus 3 divided by x भनेको 3 छ, 3 माइनस 3 भइहाल्यो। सो थ्रीको स्क्वायर कति भयो? 9, उता माइनस टू थ्री छ सिक्स, अनि सिक्समा यो माइनस थ्री जोड्दाखेरि नाइन आयो हो। So divide by 3 minus 3 कति आयो त? एकचोटि यो स्टेप सेम लेखिदिन्छु, उस्ता उस्तै देखियोस् भनेर। सो 9 माइनस 9 भनेको 0 आयो, अनि 3 माइनस 3 भनेको 0 आयो। भनेपछि यो कुन फर्ममा आयो त? इन्डिस्क्रिमिनेट फर्म। 0 बाई 0को भ्यालु कति त? भ्यालु कुनै फिक्स भ्यालु छ? 1 2 3 4 भन्ने भ्यालु, कुनै इन्डिङ भ्यालु छैन। सो यसको लागि कुनै इन्डिङ भ्यालु नभएको कारणले गर्दाखेरि अब यो क्वेसनमा हामी limit x tends to 3 भन्ने यो क्वेसनको लागि एक्सको ठाउँमा डाइरेक्टली 3 राख्न सक्दैनौँ। सो यो क्वेसनमा अब हामी के गर्छौँ फर्दर, यो माथिको जुन डिनोमिनेटर छ नि, डिभाइडिङ कुरा आयो नि, हेर त डिभाइडिङ आउट भनेको छ नि, यसलाई यसले डिभाइड गरेको जस्तो देखियो नि त, यसो हेर्दा त डिभाइड गरेको जस्तो देखियो। सो डिभाइड गर्दाखेरि जब हामीले लिमिट एक्स टेन्स टु 3को मिनिङ के हो भने एक्सको ठाउँमा भ्यालु 3 राखेँ भनेको नै क्वेसन 3 राख्ने नै हो, तर डाइरेक्ट राख्न सकेन कि। अहिले हेर है, अर्कोचोटि मैले फ्याक्टराइजेसन गर्दाखेरि यसलाई फ्याक्टराइजेसन गरेर जुन भ्यालु आउँछ त्यसमा एक्सको ठाउँमा 3 त राख्छु, तर यो डिनोमिनेटर हटिसकेको हुन्छ त्यतिखेर। अब डिनोमिनेटर हटिसकेपछि राख्दा त कुनै फरक पर्ने कुरै छैन यहाँनिर। सो यसलाई x square minus 2x minus थ्रीले three र एक्स माइनस थ्रीले डिभाइड गरे पनि हुन्छ, नभएदेखि बेटर के हुन्छ, यसलाई फ्याक्टराइजेसनमा लाने, यसलाई फ्याक्टराइजेसन गर्ने, अनि यसलाई फ्याक्टराइजेसन गरेपछि माथि कुनै एउटा रिजल्ट उब्रिन्छ, त्यो रिजल्टमा चाहिँ मैले अब लिमिट एक्स टेन्स टु 3को भ्यालु सब्सटिट्युट गर्छौँ। सो यसलाई यो तरिकाले हामीले गर्न सकिन्छ? सकिँदैन। यो तरिकाले गर्नु के हुनेछ? रङ हुनेछ। सो let's see अब यो क्वेसनलाई कसरी गर्न सकिन्छ। Limit x tends to 3 x square minus 2x minus 3 divided by x minus 3। मैले अघि जुन एउटा कुरा भनेको थिएँ नि, जुन मैले एउटा कुरा भनेको थिएँ त्यो कुरा सम्झिराख है। जब हामी लिमिटको ठाउँमा भ्यालु यहाँ राखिदिन्छौँ नि, limit x tends to 3 थियो मिनिङ अब मैले एक्सको ठाउँमा यहाँ 3 राखेँ भने यहाँ मैले लिमिट लेखेको छु, मैले यहाँ लिमिट लेख्नु रङ भइहाल्छ, 0.5 मार्क्स एक्जाममा डिडक्ट भइहाल्छ, कटिहाल्छ। सो जब हामी एक्सको ठाउँमा भ्यालु सब्सटिट्युट गर्दै सक्छौँ, अथवा सिम्पली भन्यो भने के बुझ भने जब हामी लिमिटको भ्यालु सब्सटिट्युट गर्दै सक्छौँ त्यतिखेर अब हामीले यहाँ लिमिट लेख्न बिर्सिदिनुपर्छ अथवा लिमिट लेख्न छोड्नुपर्छ। सो अब यहाँ हेरौँ, यहाँ चाहिँ लेख्नुपर्छ limit x tends to 3, किनभने यसलाई त मैले फ्याक्टराइजेसन गर्न खोजिरहेको छु नि त। भनेपछि फ्याक्टराइजेसन गर्न खोजिरहेको छु नि त, लिमिट त भ्यालु लगाएको छैन, सो लिमिट त मैले लेख्नु पऱ्यो। So limit x tends to 3 यसलाई फ्याक्टराइजेसन गर त, एक्स स्क्वायर माइनस, हेर है साइड साइडको मल्टिप्लाई गर्दा 3 1 जा 3 हुने, अनि बिचको घटाउँदाखेरि 2 हुने भनेको 3 माइनस 1 लेख्न पाइयो एक्स। 3 1 जा 3, 3मा 1 गर्दा 2 आयो, सेम कुरा आयो। सो माइनस 3 डिभाइडेड बाई यो एक्स माइनस 3 र एज it is छ, इक्वल्स टु लेख्दै जाने, equals to limit x tends to 3। So यसलाई सल्भ गर्दा x square minus 3x minus x minus 3, minus minus plus है, यहाँनिर प्लस, फेरि यो सल्भ गर्दा माथिकै सेम कुरै आउँछ, 100% आउनै पर्छ। X minus 3 as it is भयो। So equals to limit x tends to 3 यो एक्स स्क्वायर, अब यहाँबाट तिमीहरूले यो x square minus 3x प्रत्येक दुईवटा कमनबाट कमन तान्ने, यो पुरै छ है होल बाई। सो यो दुईवटाबाट कमन तान्ने, यो दुईवटाबाट कमन तान्ने। सो यहाँबाट एक्स कमन तान्यो भने यहाँ एक्स स्क्वायर थियो, एक्स कमन आयो, बाँकी रह्यो एक्स माइनस यहाँ कति रह्यो 3 बाँकी रह्यो, प्लस उतापट्टि एक्स माइनस थ्री छ यहाँ, यो यहाँ एक्स छ, एक्स माइनस थ्रीमा यहाँ एक्स छ, यहाँ थ्री छ अथवा माइनस थ्री छ, दुइटामा केही कमन जस्तो देखिँदैन। वान त कमन हुन्छ नि। जस्तो इक्जाम्पललाई यो क्वेसनमा यस्तो खालको कुरा नझिक्ने, टू र फाइभको एचसिएफ कति भन्नु भने चाहिँ कहिले पनि जिरो भन्ने होइन। यसको एचसिएफ कति हुन्छ? वान हुन्छ। किनभने यो साइडमा हेर, यसलाई मैले इरेज गरिदिन्छु, किन भन्ने कुरा अब यहाँ बुझ्छौ क्या तिमीहरू, म बुझाइदिन्छु। टूलाई मैले यस्तो लेख्न पाउँछु पाउँदैन? टू इन्टु वान, अनि फाइभलाई फाइभ इन्टु वान भनेपछि यसको के छ त एचसिएफ त? एचसिएफको भ्यालु कति छ त? वान छ। यसको मिनिङ के बुझ्नु भने एचसिएफ भनेको हामी कमन मात्रै बुझ्छौँ। यसो हेर्दा टू र फाइभमा त केही नै कमन छैन, अरे एचसिएफ जिरो लेखिदिउँ न भन्छौँ, तर त्यो टोटल्ली रङ भइहाल्छ। किनभने टूलाई त मैले टू इन्टु वान लेख्न पाइन्छ, अनि फाइभलाई फाइभ इन्टु वान। फ्याक्टराइजेसन गर्दा यो हामीले एचसिएफ एलसिएम जुन निकाल्दा पनि प्राइम फ्याक्टराइजेसनको मेथड जेनरली अप्लाई गरेर हुन्छौँ। सो के यति कुरा के बुझ्ने भने कमन केही पनि छैन क्वेसन्समा हेऱ्यो। अब एक्सप्रेसनको कुरा गरौँ न, एट नाइन टेनमा त अब सानो क्लासमा पो टू फाइभको कुरा आउँछ, एट नाइन टेनमा त एक्सप्रेसन दिएको हुन्छ दुईवटा तिनवटा, अनि त्यो दुईवटा तिनवटा दिएको एक्सप्रेसनमा हामी यसो निकाल्छौँ एचसिएफ कुनै कमन त देखिँदैन, अरे एचसिएफ जिरो लेख्दिनँ भन्छौँ, त्यो रङ भइहाल्छ। त्यतिखेर हामीले केही कमन देखेनौँ भने पनि एचसिएफको भ्यालु वान लेख्नुपर्छ। Remember this, okay. अब यहाँबाट वान कमन आयो नि त, सो रिमेनिङ कति भयो त? एक्स माइनस थ्री भयो, अनि डिभाइडेड बाई मुनि यो एक्स माइनस थ्री त एज it is छँदैछ। So equals to limit x tends to three यो एज it is छ, अनि यो एक्स माइनस थ्री हेर है, यो दुइटाबाट यो एक्स माइनस थ्री यो एक्स माइनस थ्री मिलो ठक्रक आयो, बाँकी के रह्यो त्यहाँ? एक्स प्लस वान रह्यो, अनि मुनि तिमीहरूको एक्स माइनस थ्री त एज it is छ। यो काटियो भनेपछि हामीसँग रिमेनिङ कति रह्यो त? Limit x tends to three x plus one रह्यो। सो अब त्यहाँदेखि यतापट्टि हेर ल, अब यसलाई मेटाइदियो भइहाल्यो, अघि बुझाएँ नि त मैले। सो इक्वल्स टु त्यो सर हेर थियो लिमिट एक्स टेन्स टु थ्री थियो। अब यसलाई फ्याक्टराइजेसन गर्नु पऱ्यो, किन भन्दा यो जिरो बाई जिरोको फर्ममा थियो, जिरो बाई जिरोको फर्ममा छ भने हामीले डाइरेक्ट लिमिटिङ भ्यालु सब्सटिट्युट गर्न सकिँदैन। सो त्यतिखेर मैले x square minus two x minus थ्रीलाई factorisation गरेँ। फ्याक्टराइजेसन गर्दाखेरि यो माइनस थ्री छ अरे, साइड साइडको मल्टिप्लाई गर्दा थ्री इन्टु एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँ वान छ, थ्री इन्टु वान थ्री, साइड साइडको मल्टिप्लाई गर्दा थ्री हुने, अनि बिचको घटाउँदाखेरि यो साइनले डिटरमाइन गर्छ लास्टमा आएको साइनले घटाउने कि जोड्ने भन्ने कुरा, अनि बिचको घटाउँदाखेरि टू हुने भनेको थ्री माइनस वान गर्दा टू आयो, थ्री इन्टु वान गर्दा थ्री आयो। भनेपछि जुन हाम्रो कन्डिसन अप्लाई गर्नु पर्ने थियो ठ्याक्कै त्यो कन्डिसन फुलफिल भयो। सो यसलाई मैले एक्स स्क्वायर माइनस टू एक्सलाई के लेख्न पाएँ? थ्री माइनस वान एक्स त एज it is भयो, टूलाई चाहिँ मैले थ्री माइनस वान लेखेको, minus three divide by x minus three भइहाल्यो। सो यसलाई अब ब्राकेट खोल्दा x square minus three x, अनि यो माइनस इन्टु यो माइनसले प्लस भइहाल्यो, प्लस एक्स भयो, यहाँ minus three as it is भयो। सो प्रत्येक दुईवटा कमन तान्ने, यो दुईवटाबाट यो दुईवटाबाट, त्यही भएर मैले माथि यस्तो लेखेको, तिमीहरूले नलेख्दा हुन्छ है, यो त तपाईँहरू यो यसमा चाहिँ यो नलेख्दा भइहाल्छ। सो यहाँ एक्स कमन तान्ने, रिमेनिङ कति भयो त? यहाँ एक्स बाँकी रह्यो अनि यहाँ माइनस थ्री बाँकी रह्यो। सो प्लस यहाँ एक्स एक्स छ, यहाँ एक्स माइनस थ्री छ, कमन त कति रह्यो? वान रह्यो। सो रिमेनिङ अब यहाँ वान एक्सबाट वान गएको हो नि त, एक्स त रिमेनिङै भयो, एक्स माइनस यहाँ थ्री एज it is भयो। सो यो x minus three x minus three ठ्याक्कै मिल्यो, कमन आयो, एक्स माइनस थ्री कमन आयो, रिमेनिङ के हो त? X plus one. यो एक्स माइनस थ्री यो एक्स माइनस थ्रीलाई कट डाउन गरिदियो, किन यहाँ मल्टिप्लाईमा थियो नि, फेरि प्लसमा छ, यस्तो यस्तो खालको कट गऱ्यो भने फेरि मिस्टेक भइहाल्छ। लाइक टू प्लस वान by two छ भने यसलाई म काट्दैछु यसरी, टू वान छ टू, अनि रिजल्ट टू लेख्छु भन्यो भने त्यो टोटली रङ भइहाल्छ। यसरी काट्न पाइँदैन, प्लसमा छ भने काट्न पाइँदैन, मात्र मल्टिप्लाईमा छ भने काट्न पाइन्छ अथवा डिभिजनमा छ भने काट्न पाइन्छ, त्यो कुरा याद गर्नु। So x minus three x minus three कट्यो, रिमेनिङ कति भयो? X plus one. यहाँ मैले लिमिट किन लेखिरहेको छु त्यो अघि बुझ्नुपर्ने तिमीले, किन भन्दाखेरि लिमिट किन लेखिरहेको छु भने यहाँ हामीले लिमिट एक्स टेन्स टु थ्रीको मिनिङ एक्सको ठाउँमा कहीँ पनि थ्री भ्यालु राखेको छैन, अब राख्नेवाला छु। सो इक्वल्स टु अब यहाँ एक्स प्लस वान आयो नि, एक्सको ठाउँमा मैले लिमिट एक्स टेन्स टु थ्रीको मिनिङ के हो? अब यहाँ एक्सको ठाउँमा भ्यालु राख्न सकिन्छ सकिँदैन? सकिन्छ, किन भन्दा डिनोमिनेटरमा छैन, डिनोमिनेटर छैन भने जिरो बाई जिरोको फर्ममा आउँदैन, माथि जिरो भएर केही फरक पर्दैन, माथि जिरो मात्रै आएर केही फरक पर्दैन है। सो एक्स प्लस वान भनेको एक्सको ठाउँमा अब थ्री राखिदियो भने थ्री प्लस वान आयो। सो थ्री प्लस वान भनेको भ्यालु कति आयो? फोर आयो। भनेको मिनिङ यसको भ्यालु चाहिँ हाम्रो exact meaning limit x tends to three x square minus two x minus three divided by x minus थ्रीको value चाहिँ एक्ज्याक्टली फोर आउने रहेछ भन्ने बुझ्नु पर्छ यो क्यालकुलेसनको पार्टबाट, फोर एन्सर आउने रहेछ। सो यसमा हामीले लिमिट डाइरेक्ट राख्न पायौँ त पाएनौँ। सो लिमिट डाइरेक्टली सब्सटिट्युसन गर्न नपाउने खालको क्वेसन यो भयो। So we will solve and other question as well. अर्को एउटा क्वेसन पनि सल्भ गरौँ है, यो लिमिटै डाइरेक्ट हालेर गर्न नमिल्ने खालकै गरौँ। So I will erase this part, यो मैले मेटिदिन्छु।
क्लियर हुनुपर्छ मैले के के बताइरहेको छु त्यसको बारेमा। You have to be very, मैले के के बताएको छु त्यसको बारेमा तपाईँहरू एकदम क्लियर हुनुपर्छ। You must be clear what I said you, okay? So अर्को एउटा क्वेसन गरौँ। जस्तै यो नम्बर थ्रीमा छ यो क्वेसन। जस्तो यस्तो छ question, limit x tends to two छ, अनि क्वेसन छ x square plus x minus six divided by x minus two छ। सो अब यहाँ यसलाई पनि यस्तो चेक गरौँ त। एक्सको ठाउँमा टू राख्यो भने two square plus two, two square भनेको four, four plus two six, अनि सिक्स माइनस सिक्स जिरो आइहाल्यो सिधै। अनि यहाँ टू राख्यो भने, एक्सको ठाउँमा डाइरेक्ट टू राख्यो भने टू माइनस टू जिरो भनेपछि यसलाई डाइरेक्ट टू भ्यालु राख्यो भने zero by zero, or simply we can say it is in the form of indeterminate form. So यो क्वेसन चाहिँ इन्डिस्क्रिमिनेट फर्ममा भएको, तपाईँहरूले अब यो डाइरेक्ट एक्सको ठाउँमा टू भ्यालु राखेर यो क्वेसन चाहिँ सल्भ गर्न नसकिने भयो। सो एक्सको ठाउँमा डाइरेक्ट भ्यालु टू राखेर सल्भ गर्न नसकेपछि यो माथिको जुन छ नि अप्पर अथवा न्युमेरेटरको हामी जुन दिएको फङ्सन हुन्छ, एक्सप्रेसन हुन्छ, त्यसलाई हामी फर्दर फ्याक्टराइजेसन गर्छौँ। So let's see here. So यसलाई हामीले लिमिट, जबसम्म हामी लिमिटको भ्यालु राख्दैनौँ तबसम्म हामी लिमिट कन्टिन्यू लेखिरहन्छौँ। यो कुरा बुझिरहनुपर्छ। So limit x tends to टूलाई continue लेखिरहने। अब रिमेनिङ के भयो त? X square plus x minus six, एकचोटि क्वेसन सेम लेखिदिएँ मैले, x minus two. So that equals to limit x tends to two त एज it is भयो। अब x square plus x minus सिक्समा यहाँ हेर त, यहाँ हेरौँ, हेर्नु त तपाईँहरू लु, यो माइनस सिक्स छ, यो वान छ। सिम्पली गर्दा सिक्स वान छ सिक्स, साइड साइडको मल्टिप्लाई गर्दा सिक्स हुने अनि बिचको घटाउँदाखेरि वान हुने भनेको थ्री माइनस टू हो। किन थ्रीमा टू घटायो भने वान आयो रिजल्ट, अनि थ्री इन्टु टू गऱ्यो भने सिक्स आयो। भनेपछि एक्स स्क्वायर प्लस एक्सलाई मैले एक्सको अगाडि यहाँ वान छ नि, हो त्यो लेखिरहनु पर्दैन। वानलाई चाहिँ मैले के लेख्नु पऱ्यो भन्दाखेरि वानलाई चाहिँ थ्री माइनस टू लेख्नु पऱ्यो, अनि x minus six divided by x minus two लेख्नु पऱ्यो। So equals to limit x tends to two, यसलाई ब्राकेट खोलिदिने, x square plus three x minus two x minus six divided by x minus two त हाम्रो एज it is छ। So that equals to limit x tends to two छँदैछ। अब यहाँ के छ भन्दा यो दुईवटा, यो दुइटाबाट कमन तानौँ। यहाँ एक्स कमन आयो, रिमेनिङ भनेको एक्स प्लस थ्री भयो। यहाँ माइनस टू कमन आयो, रिमेनिङ भनेको एक्स प्लस थ्री हुन्छ। ओपन ब्राकेट गर्दा सेम कुरा आउँछ है माथिको, डिभाइडेड बाई यहाँ के भयो त? एक्स माइनस टू भयो। फर्दर त्यो पछाडि यो माथि यतापट्टि हेरौँ, यहाँसम्म योसम्म गरिसकेपछि अब यहाँ हेरौँ, limit x tends to two छ। अब कमन भनेको एक्स प्लस थ्री छ, रिमेनिङ कति भयो त? X minus two divided by मुनि एक्स माइनस टू पनि एज it is छ। यो एक्स माइनस टू, यो एक्स माइनस टू त कट डाउन भयो। So equals to limit x tends to two x plus three भनेको यहाँसम्म आउँदाखेरि हामीले एक्सको ठाउँमा कहीँ पनि टू राखेको छैनौँ भन्ने बुझ्नुपर्छ। अब राख्नेवाला छु म। एक्सको ठाउँमा टू राखेँ भने टू प्लस थ्री भनेको कति आयो? फाइभ। लिमिट लेखिनँ त, किन? लिमिटको ठाउँमा भ्यालु पुट गरिसकेँ नि त। अब जब लिमिटको ठाउँमा भ्यालु पुट गरिसक्छु, लिमिट त लेख्ने कुरा आएन। सो एकचोटि म सर र यसलाई एक्सप्लेन गर्छु। यो क्वेसनमा एक्सको ठाउँमा मैले डाइरेक्ट टू राख्न सकिनँ, किनभने जब एक्सको ठाउँमा डाइरेक्ट मैले टू राख्छु, टूको स्क्वायर फोर, फोर प्लस टू six, अनि सिक्स माइनस सिक्स जिरो आयो। अब जिरो डिभाइडेड बाई यहाँ कति हुन्छ? एक्स माइनस टू राख्यो भने टू माइनस जिरो। अघि मैले भनेको थिएँ नि, जस्तो हाम्रो क्वेसनमा जिरो बाई समथिङ आयो भने त जिरो हुन्छ, तर समथिङ बाई जिरो आयो भने चाहिँ फेरि इन्फिनिटी हुन्छ। माथि समथिङ आएको थियो तर पनि तल जिरो आएको थियो भने चाहिँ फेरि यसमा हुन्थेन है, फेरि मिल्दैन थियो। समथिङमा जिरो आइदियो भने इन्फिनिटी भइहाल्छ। जस्तो यहाँ माइनस सिक्स नभएर अर्को कुनै नम्बर थियो, त्यसमा पनि यो हामीले लिमिटिङ भ्यालु क्यालकुलेट गर्न सकिँदैन। सो यसमा हामीले के गर्नु पऱ्यो? फर्दर फ्याक्टराइजेसन गर्नु पऱ्यो, किनकि यो लिमिट जिरो बाई जिरोको फर्ममा छ। सो माथिको पार्टलाई हामीले फ्याक्टराइजेसन गर्दाखेरि साइड साइडको मल्टिप्लाई गर्दा सिक्स वान र सिक्स हुने, बिचको यो साइनले डिटरमाइन गर्छ। यहाँ प्लस आएको छ भने जोड्दा भन्ने बुझिन्छ, माइनस आएको छ भने घटाउँदा भन्ने बुझिन्छ। सो साइड साइडको मल्टिप्लाई गर्दा सिक्स हुने अनि बिचको जोड्दाखेरि घटाउँदाखेरि वान हुने अङ्क भनेको त हाम्रो एक्ज्याक्टली के हो त? टू र थ्री हो। थ्री माइनस टू गर वान आयो, अनि थ्री इन्टु टू गऱ्यो भने सिक्स आयो। यो ठ्याक्कै हामीले जुन खोजिरहेको थियौँ त्यो रिजल्टलाई सेटिस्फाई गरेर थ्री माइनस टू भइहाल्यो। यहाँ अगाडि वान थियो नि त, मैले भनेको छु यहाँ अगाडि वान थियो, थ्री माइनस टू भनेको वान आयो, अनि x as it is minus six. So x square यो प्लस इन्टु प्लस प्लस भइहाल्यो, three into x three x, अनि यो plus into minus minus, two into x two x minus six भयो, divided by x minus two as it is भयो। सो यहाँबाट एक्स कमन आयो, एक्स स्क्वायर प्लस थ्री एक्सबाट एक्स कमन आयो, बाँकी रह्यो एक्स स्क्वायरमा एक्स बाँकी रह्यो, थ्री एक्समा एक्स आइसक्यो, थ्री बाँकी रह्यो, माइनस यो माइनस टू एक्स माइनस सिक्सबाट त माइनस टू कमन आउँछ नि त, डिभाइडेड बाई यहाँ एक्स र टू आइदिइसक्यो। अनि यहाँ सिक्समा कति बाँकी रह्यो? थ्री बाँकी रह्यो। प्लस रहन्छ नि फेरि माइनस कमन आइदिइसक्यो नि त, माइनसले त साइन जस्ट अपोजिट गरिदिन्छ, माइनस कमन आइदियो यहाँ प्लस भइदिन्छ, यहाँ प्लस कमन आएको थियो भने फेरि यहाँ माइनस भइदिन्थ्यो है। सो यो एक्स माइनस टू मुनिको एज it is भयो। सो यहाँ एक्स प्लस थ्री, यहाँ पनि एक्स प्लस थ्री, दुइटै एउटै छ, कमन आयो। यो एक्स प्लस थ्री, यो एक्स प्लस थ्री ठ्याक्कै कमन आयो, रिमेनिङमा एक्स माइनस टू रह्यो, यहाँ मुनि x minus two as it is छ। Limit x tends to two भयो। यहाँ अब x minus two x minus two कट्यो भने एक्स प्लस थ्री। यहाँसम्म आउँदा के बुझ्नु पऱ्यो भने तपाईँहरूले यहाँ लिमिट एक्स टेन्स टु टूको ठाउँमा मैले भ्यालु अहिले राखिसकेको छुइनँ भन्ने बुझ्नु पऱ्यो। राखेको छ त यहाँ हेर्नु त तपाईँहरूले सबै यो स्टेप्स हेर्नु भने यहाँ मैले कहीँ पनि लिमिट एक्स टेन्स टु टूको ठाउँमा एक्स ठाउँमा एक्ज्याक्टली टू भ्यालु राखेकै छैन। सो अब राख्नेवाला छौँ, एक्स प्लस थ्री भयो। सो एक्सको ठाउँमा मैले कति राखेँ? टू राखेँ, टू प्लस यो थ्री एज it is भयो। अब एक्सको ठाउँमा मैले limit x tends to two भनेको एक्सको ठाउँमा टू राखिसकेँ नि त। अब एक्सको ठाउँमा टू राखिसक्यो भने अब मैले यो लिमिट लेख्न मिल्दैन। सो टू प्लस थ्री भयो, टू प्लस थ्री भनेको फाइभ हो। So today we have discuss up to only this much. आज क्लासमा हामी यति गरौँ। In the next class we will solve the other many problem related to evaluating techniques of evaluating limits. So आजको लागि हामी यति गरौँ। So thank you for taking my today class. Hope you understand this all better day. So thank you.